खोज्नु जानुपर्छ उमासतिर।
यो आफू भ्लग बनाउने नाममा उहाँ रित्ता हिँडिरहेछ।
हेलो साथीहरू नमस्ते एन्ड स्वागत छ। म चाहिँ अहिले छु दुधौली नगरपालिका 14 को वडा कार्यालय ककुर ठाकुर भन्ने ठाउँमा छु। यहाँ आइपुगेँ म चाहिँ बिहान चाहिँ अलिकति धेरै सुतेछु कि म सुतेको कारणले गर्दाखेरि चाहिँ गाडीले छोडी गयो। अब आउन पाइएन, त्यही भएर आज दह्रो हिँडाइमा पनि म परेँ, आधी बाटो त समथिङ म आइसकेँ। अब हाम्रो चाहिँ यो खोलोले गर्दाखेरि चाहिँ यो ककुर खोलो हो, यसले गर्दाखेरि चाहिँ गाडी पनि जाँदैन, माथि रोकिन्छ। सो अहिले म तर्दैछु पुल, मेरो साथीहरू पनि गइसक्यो उतातिर चाहिँ टट्ट परेर। अब यो खोलो छ क्या, यो खोलोले गर्दाखेरि चाहिँ तर्न सकिँदैन एकदम। तर्न त सकिन्छ तर पनि यो खोलोमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति ढुङ्गाहरू चाहिँ बढी बगाएको कारणले गर्दाखेरि लडाइदिन्छ क्या, पुर्लुक पुर्लुक लडाइदिन्छ यो खोलोले चाहिँ। सो त्यही भएर अब म चाहिँ जानुपर्ने हुन्छ पुल तरेर। आज म गएर चाहिँ कटारी जान्छु, कटारीबाट चाहिँ अब के हुन्छ हेरौँ। बाटो लास्टै छ अझै पनि, अब बसेर हिँड्दै जाने हो म। केटाहरू गइसक्यो छोडेर, अहिले म यहाँ बस्छ भने मलाई ठोक्छन् फेरि। टक्क केटाहरू चाहिँ अब लागिसक्यो, किनकि झोला भएर भतेभेर बोकेर मेरो गाउँ गएको थिएँ। अब पाहुना बसेर मस्त खान पाइन्छ भन्दा केटाहरूको म सोच्थेँ होला, धुप्पी काममा पऱ्यो राजा। र दिपक सर मैले भेट्दै भेटिनँ, म सरलाई भेट्न आएको थिएँ खासमा चाहिँ यहाँ मैले दिपक पौडेल भन्ने सरलाई भेट्न आएको थिएँ।
नेट भएको त केटाको
उहाँ चाहिँ पैसा कमाउनु गइसक्नु भएछ कटारी बजारतिर। अब उतै कटारीतिर चाहिँ मैले भेट्नुपर्ने हुन्छ उहाँलाई। यस्तै छ जिन्दगानी।
मामुलाई कता रे?
मेरो मामालाई आएकै छैन।
अझै आएको छैन?
यहाँबाट उहाँ परबाट पारी हो क्या
ऊ त पारी पो हो।
खोला। हाम्रो केटाहरू चढ्दैछन्। खोला त खोला, सप्तकोशी खोला भन्नु त मिलेन। यस्तो छन् केटाहरू गाउँमा आएको दसैँ मनाउन परे फन्दामा।
त्यस्तै गाह्रो भइरह।
ओए ठिक छ? कुन खोलो हो? कुन खोलो हो?
यो यहाँ गएपछि गइन्छ होला क्या?
हो र यो हो ककुर खोलो। यो हो म, यो मेरो दोस्त यहाँ हुनुहुन्छ हाम्रो सर सफा गुड भारी बोकेर। खासमा म उसलाई मात्रै बोकाएको होइन, पालो सिस्टममा छ यो बोक्ने चाहिँ।
होइन होइन बाबु, यो आफू भ्लग बनाउने नाममा उहाँ रित्ता हिँडिरहेछ।
म
यो आफू भ्लग बनाउने नाममा उहाँ रित्ता हिँडिरहेछ।
त्यस्तो गर्ने मान्छे हो।
यस्तो यस्तो अपराधीलाई त कहाँ कडा भन्दा कडा सजाय दिनुपर्छ।
होइन होइन, म पाहुनालाई त्यस्तो गर्दै गर्दिनँ, यस्तो रेस्पेक्ट छ।
हो, देखिया छ पाहुनालाई। हो, एउटाले उता कालो झोला, एउटाले त अर्को झोला।
होइन होइन, मैले पनि बोकेको छु झोला त।
ए यसलाई झोला भन्दैन बाबु।
मेरो मामाले यहीँ त हो नि बाबु, मेरो मामाले देखिन्छु म।
ए त्यो घर र मामले
उहाँ घारीले छलियो क्या, उहाँ छ यहाँ बहिनीको हो क्या अरे यो चाहिँ बहिनीको चाहिँ यो जस्ता होला।
कस्तो भइरहेछ त गाइस सन्तोषको गाउँको यात्रा फर्किँदाखेरिको?
बवाल बवाल यार।
खोला, यही खोला दुईचोटि चढ्यो, यो माटोक्ने यो खोला कतिचोटि तर्नु पर्ने हो? दुईचोटि तरिसक्यो, अझ एकचोटि बाँकी छ। कुन टुप्पामा लगेर अब, ए कुन पुछारमा लगेर तराउने हो अब? आज हामीलाई बगाउनै छाड्ने
ल भन्यो भने म छु त, ल भन्यो भने म छु त।
चीटिंग करता है तू।
है कि अपन ही भगवान है।
यता लगाएर यता खोज्नु पर्ने त्यो, यता लगाएर उता खोज्नु जानुपर्छ उमासतिर, यता लगाएर उता खोज्नु जानु,
भरे त हेर उसलाई
उता खोज्नु।
के जोस आएको हेर मैले खोला तर्नु हेर न हस्पिटल।
हिँड्न। यताबाट आइज, पौडी मलाई, पौडी क्या मलाई, उता पारी हेर्न, पारी हेर।
पारी चाहिँ हेरिरहेको यहाँ पेल्दो रहेछ माकुरी, खतरा पेल्दो रहेछ यार त्यहाँनिर। मोबाइल भिज्यो क्या, खतरा पेल्दिरहेको माकुरी यार। रिङबाट लाएर अहिले त माथि माथि हेरेर आएँ क्या म, रिङबाट लाएर हो क्या अघि त। मान्छेले
पक्री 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 भाइ, चप्पल खोला जा, चप्पल खोलेर, चप्पल चप्पल चप्पल। अहिले म छु बसेरीमा छु, बसेरी आइरहेको थिएँ। अब हामी चाहिँ आउने क्रममा पानी लास्टै पऱ्यो कि, त्यो परेको कारणले गर्दाखेरि केटाहरूले चाहिँ अब हिँड्न सकेनन् बिचराहरू, मलाई नै माया लाग्यो। म चाहिँ अहिले गइसकेँ बसेरीमा, त्यही भएर हामी जाँदैछौँ अहिले बोलेरोमा।
कस्तो लागिरहेछ त नि यात्रा?
त्यहाँ ध्यान, त्यहाँ जोडी ध्यान, त्यहाँ ध्यान, त्यहाँ जोडी ध्यान।
छैन नि अब जोडीहरू।
त्यहीँ छन् क्या।
उतापट्टि घाँसमा थियो त।
फाइनली अहिले म आइसकेँ कटारी। अब कटारी आएँ, गाडीमा दुःख सुख जे यस्तो उठाएन। सो अब कटारी घुमिन्छ लास्टमा मस्त। अब
हामी दुई भाइ चाहिँ कटारीको बाटो बाइक लिएर घाँस बोकेर हिँड्नु परेको बाइकमा।